नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्त विशेष कार्यक्रमका साथ हामी उपस्थित भएका छौँ। सधैँ हामीले राजनीतिका चर्काचर्की कुरा गऱ्यौँ, अन्य विषयमा चर्काचर्की कुरा गऱ्यौँ, तर आज यस्तो सकारात्मक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ जसले हाम्रो मथिङ्गललाई सकारात्मक बनाउनेछ, हाम्रो घर परिवारलाई सकारात्मक बनाउनेछ, एउटा ऊर्जा दिनेछ भन्ने अपेक्षा राखेका छौँ। आज नेपालमा पढे लेखेका युवा होस् अथवा काम गर्न सक्ने मसल भएका युवा होस्, सबैको खडेरी परेको छ। पढे लेखेकाहरू युरोप, अमेरिका र मसल भएकाहरू खाडी राष्ट्रमा जाने र देश रित्तिने बेलामा पढे लेखेका युवा पाउनु बडो कठिन छ र देशमै राख्न सक्नु झन् कठिन छ। त्यसमाथि पनि डाक्टर इन्जिनियर त थाहै पाएको सरकारी जागिर छोडेर देश छोड्ने प्रतिस्पर्धामा लागेका प्रशस्त समाचारहरू हामीले पढेका छौँ, देखेका छौँ, भोगेका छौँ। यो अवस्थामा एउटा यस्तो जोडी, झन्डै 6 महिना अगाडि विवाह बन्धनमा बाँधिएको जोडी, फिल्ड पनि एउटै छ, मेडिकल फिल्डसँग सम्बन्धित हुनुहुन्छ र नेपालमै केही गर्नुपर्छ, गरेर देखाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ, यहाँको जनताको सेवा गर्नुपर्छ, राष्ट्रको मुलुकको सेवा गर्नुपर्छ र बल्ल देश बन्छ भन्ने अठोटका साथ स्वास्थ्य क्षेत्रमा लागिराख्नु भएको छ। उहाँहरू विवाहित जोडी हुनुहुन्छ। संयोगले दुवैको फिल्ड एउटै छ। एउटै फिल्डमा विवाह बन्धनमा बाँधिँदा त्यसले के कस्तो सकारात्मक भूमिका खेल्छ त्यो पनि उहाँहरूसँग जान्नेछु। उहाँहरूले यत्रो पढे लेखेर नेपालमै किन भाग्य भविष्य कोर्दै हुनुहुन्छ, जानेहरूले के भन्नुहुन्छ त्यो पनि जान्नेछु। र उहाँहरू जाने मुडमा, बाहिर जाने मुडमा हुनुहुन्छ कि हुनुहुन्न, सकेसम्म नेपालमै बस्नुहोस्, जाने मुडमा हुनुहुन्छ भन्ने मेरो अपेक्षा रहनेछ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा युवा कार्डियोलोजिस्ट, एकदमै यङ उमेरमा एकदमै इनर्जेटिक पावरका साथ लाग्नुभएका डाक्टर अशोक श्रेष्ठ, यो उमेरमै कार्डियोलोजिस्टको भूमिकामा आफ्नो काम कर्तव्य अगाडि बढाउने सायदै तथ्याङ्कमा हेर्दा उहाँ नै हुनुहुन्छ होला पहिलो। उहाँ हुनुहुन्छ चुरो कुरोको चुरो बहसमा। त्यसै गरी डाक्टर दिजा खनाल हुनुहुन्छ, उहाँ प्रस्तुति गृहमा गाइनोलोजिस्टको रूपमा काम गर्दै आउनुभएको छ। दुवै चिकित्सकको जोडी अहिले विवाह बन्धनमा बाँधिएर एउटै छानामुनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म आजको चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। म सबभन्दा पहिले कार्डियोलोजिस्ट डाक्टर अशोक श्रेष्ठलाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यसै गरी म चुरो बहसमा गाइनोलोजिस्ट डाक्टर दिजा खनाललाई स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। Thank you.
दुवैजनालाई ढिलै भए पनि मैले भेटे पनि थिएन, अब 6 महिना जति भइसकेछ विवाह बन्धनमा बाँधेको। यहाँहरूलाई सफल र सुखद दाम्पत्य जीवनको शुभकामना पनि छ,
Thank you so much.
हस्, thank you, thank you so much.
हार्दिक बधाई पनि छ है।
हजुर।
अब डाक्टर साहबबाटै सुरु गरेँ म, अशोक डाक्टर साहबबाटै यहाँहरूको जिन्दगीका कुराबाट सुरुवात गरौँ न।
हजुर।
अब विवाह बन्धन भन्ने कुरा, जीवनसाथी भन्ने कुरा माथिबाटै लेखेर आएको हुन्छ अरे भनिन्छ।
हजुर।
यहाँहरूको यो प्रेम पश्चात विवाह हो अथवा माघी विवाह हो, यो जोडी कसरी बन्यो? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, अब यसको चाहिँ अलिकति इन्ट्रेस्टिङ स्टोरी नै छ होइन।
हजुर
अब भन्नुपर्दाखेरि हाम्रो अन्तर्जातीय विवाह हो, यो समाजले देख्ने एउटा चाहिँ अन्तर्जातीय विवाह हो।
हजुर हजुर
अब सुरुवाती दिनहरूमा हामीले अध्ययनकै क्रममा चितवन मेडिकल कलेजमा भरतपुरमा अध्ययन गर्दै गर्दा ऊ गाइनेकोलोजीमा रेजिडेन्सी गर्दै थियो, म कार्डियोलोजीमा रेजिडेन्सी गर्दै गर्दाखेरि हाम्रो भेट भएको हो।
हजुर।
त्यसपछि भेट सुरुमा मित्रतामा बदलियो, मित्रता पछि हुँदै जाँदाखेरि प्रेम सम्बन्धमा अगाडि बढ्यो र सुरुवाती दिनमा यो अन्तर्जातीय भएकाले केही चुनौतीहरू थिए परिवारका बिच, अलिकति चुनौतीहरू हुँदाहुँदै पनि हामीले दुवैजनाले हाम्रो परिवारलाई हामी एकअर्काको साथलाई अगाडि बढाउन तयार छौँ भन्ने कुरा बुझाएर यो समाजमा एउटा नमुना बन्नुपर्छ, जातभन्दा माथि उठेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई बुझाउन सफल भएर यो सम्बन्धलाई आज यहाँसम्म ल्याउन सफल भएका छौँ।
अब डाक्टर दिजा कहाँमा आउँछु, उहाँले भनिहाल्नुभयो, खोलिहाल्नुभयो, मलाई त्यो प्रश्न सोध्न पनि अप्ठ्यारो लागिरहेको थियो। जात जातिका धर्मका प्रश्न सोध्न अलिक गाह्रै हुन्छ नि त।
हजुर
हजुर।
एकजना अब श्रेष्ठ हुनुहुन्छ, एकजना खनाल, पक्कै पनि यहाँ ब्राह्मण परिवारको, उहाँ नेवार परिवारको, उहाँले नै मुख खोलिदिएपछि मलाई सोध्न अब गाह्रो भएन।
हजुर
अब सामान्यतया ब्राह्मण परिवारको छोरी अथवा नेवार समुदायमा बिहे गर्ने, नेवार समुदायको छोरी ब्राह्मणमा गर्ने, अलिकति केही नभए नि ब्राह्मणमाथि चाहिँ प्रश्न उठ्छ नि त होइन।
हजुर हजुर हजुर
यहाँलाई घर परिवारबाट सहयोग भयो, सपोर्ट भयो, किनभने यहाँ ब्राह्मण परिवारबाट नेवार परिवारमा बिलोङ्स गर्दै हुनुहुन्थ्यो।
यसलाई चाहिँ कसो सुरुमा त सुरुवाती अवस्था नै हाम्रो उहाँले भने जस्तै मित्रताबाट सुरु भयो। त्यो कारणले गर्दाखेरि मैले फ्यामिलीमा पहिले नै चिनाइसकेको थिएँ उहाँलाई मेरो साथी भनेर।
साथी मात्रै कि हुनेवाला जीवनसाथी?
नै त्यति बेला साथी मात्रै भनेर चिनाएको थिएँ।
हजुर
त्यस पछाडि उहाँलाई अलिकति चिन्ने मौका पनि भयो मम्मीहरूलाई पनि। प्लस म चाहिँ अलिकति राजनीतिक परिवारबाटै हुर्किएर आएको भएर घरको मान्छेहरूको अलिकति ब्रोड थिङ्किङ नै छ नै छ भन्ने हिसाबले नै ल यतिको छ के होला त मम्मी भन्ने हिसाबले कुरा गर्दा सुरुमा हुन्छ नि त भन्छ मम्मीले पनि।
हजुर
तर पछि अब त्यही हो, हाम्रो सोसाइटीको कुरा नै हो, आफ्नो घरको भन्दा पनि वरिपरिको सोसाइटीले के सोच्ने कस्तो हो भन्ने कुरामा अलिकति बिचमा आएको चाहिँ हो, नआएको होइन।
हजुर,
तर त्यो कुरालाई बुझ्दै जाँदा सबै कुरा घरको मान्छेलाई एक्सप्लेन गरिसकेपछि ठिकै छ, तिमीहरू दुवैजना खुसी हुन्छौ भने दुईजना मान्छेको लागि नै हो यो चिज, तिमीहरू नै खुसी हुन्छौ भने हामी ठिक छौँ भनेर बुझिसक्यो। त्यसरी हजुर पूर्ण रूपमा सहमत भएर सबै दुईवटा फ्यामिलीको खुसी नभइकन स्टार्ट गर्दैनौँ भन्ने नै थियो हाम्रो।
जस घरबाट पूर्ण रूपमा समर्थन पाउनुभयो।
त्यही भएर दुइटै फ्यामिलीले सहमति दिएपछि मात्र विवाहको कुरा अगाडि बढेको।
अब जस्तो हुन त यो सान्दर्भिक, अब यो आजको दिनमा 21औँ शताब्दीमा आएर त्यति सान्दर्भिकता नहोला यो जात जातिसँग जोडिएको विषय, तर काहीँ न काहीँ यो प्रश्न उठ्छ।
हजुर।
तपाईँले उहाँसँग प्रेम सम्बन्ध सुरु गर्दा अथवा साथीबाट जीवनसाथी बनाउने सम्मको सोच आउँदा एकपटक सोध्नु भएन कि म यो परिवारमा छु, भोलि परिवारले ल स्वीकार्ला नस्वीकार्ला, समाजले स्वीकार्ला नस्वीकार्ला भन्नेतिर तपाईँको मनमा त्यो प्रश्न उठ्यो कि उठेन त्यति बेला?
फ्रेङ्कली भन्नुपर्दा मलाई चाहिँ बिहे भन्ने वर्डसँग एकदमै धेरै डर लाग्थ्यो। पहिले पनि घरमा धेरैचोटि अरेन्ज म्यारेजको कुरा आएको थियो पहिला।
हजुर,
बिहाको कुरा गरे चाहिँ ला कसरी यसलाई नाइ भन्ने के गर्ने भनेर जस्तो त्यो कुरा भेट्नुभन्दा अगाडि हजुर कसो त्यो कुरा सबै राम्रो छ, सुन्दाखेरि सबै ठिक छ, तर त्यो आफूलाई हिम्मतै नआए जस्तो, आँटै नआए जस्तो हुन्थ्यो।
ए उहाँसँग भेट्नुभन्दा अगाडि।
उहाँसँग भेटिसकेपछि चाहिँ यही मान्छेसँग बिहा गर्न सक्छु, कम्फोर्टेबल छु भन्ने जस्तो महसुस भयो। त्यो कारणले गर्दा पनि मान्छे चिनेको भएर उहाँको साथ सहयोगले गर्दाखेरि यतिको मान्छेसँग त म फाइट गर्न सक्छु भन्ने हिम्मत आयो।
अनि डाक्टर साहब, जस्तो उहाँ त ब्राह्मण परिवारमा जन्मिएको मान्छे, उहाँले घरमा अब एउटा ब्रोड सोच भएको परिवार थियो, मलाई गाह्रो हुने छैन भन्ने उहाँलाई लाग्यो, बिहे गर्ने कुरा डर थियो भन्नुभयो, यहाँको साथले त्यो पनि हरायो भन्नुभयो।
हजुर हजुर।
यहाँलाई चाहिँ एउटा बाहुनको परिवारमा जन्मिएको केटीसँग म प्रेम सम्बन्ध गर्दैछु र योसँग भोलि बिहे पनि गर्दैछु भन्ने त आइसकेको थियो, भोलि केही अब यो इन्टरकास्टले गर्दा केही होला भन्ने चाहिँ मनमा लाग्थ्यो कि लाग्दैन थियो?
होइन, सुरुवाती अवस्था, हजुर हजुर हजुर, सुरुवाती अवस्थामा त चुनौतीहरू आउन सक्छन् भन्ने एउटा आङ्कलन त थियो।
धेरै घटना छन् नि त यस्ता होइन समाजमा,
तर के थियो भने मलाई के पनि विश्वास थियो भन्दाखेरि म यो उमेरसम्म आइपुग्दाखेरि मैले मेरो जीवनका महत्त्वपूर्ण निर्णयहरू चाहिँ आफ्नै स्वविवेकले गर्दाखेरि मेरो परिवारले सधैँभरि मलाई साथ दिनुभएको थियो। र यो जीवनसाथी चुन्ने निर्णय पनि जुन छ त्यो कुरामा मैले गरेको निर्णयमा मैले रोजेको जुन केटी छ ऊ चाहिँ ऊप्रति मेरो विश्वास थियो, ऊ ठिक छ, मेरो परिवारको लागि ठिक छ, यो परिवार मेरो परिवारमा आउँदाखेरि मेरो परिवारमा अझ खुसी बढ्नेछ, मेरो आमा बुवाहरू खुसी हुनुहुनेछ उहाँ उसँग भन्ने एउटा जुन उसँग विश्वास थियो, त्यही विश्वासको कारणले त्यो चुनौतीहरू पनि सामना गर्न सकिन्छ भन्ने विश्वास चाहिँ थियो।
सामना गर्न सकिन्छ। अब जस्तो पढ्दाखेरि माया प्रेममा बसेपछि पढाइ बिग्रिन्छ भन्ने त हामी कहाँ एउटा न्यारेटिभ छ नि होइन, माया प्रेममा लाग्न हुँदैन, पढाइमा ध्यान दिनुपर्छ, माया प्रेममा अथवा लभमा लाग्नु भनेको पढाइ बिगार्नु हो भन्ने छ नि त डाक्टर साहब।
हजुर
हजुर हजुर
तर मेडिकल साइन्स यो यस्तो जटिल विषय, सामान्य विषय होइन।
हजुर हजुर
यो मेडिकल साइन्स पढेर गाइनोकोलोजिस्ट पनि हुनुभयो, डक्टर पनि हुनुभयो, पास आउट भएर अहिले काम गरिराख्नु भएको छ, लभमा पनि सफल हुनुभयो।
हजुर
यो कसरी मिलाउनु भयो त?
हजुर
लभ पनि गर्ने, डक्टरमा पनि सफल हुने, दुइटै कुरा कसरी सफल हुनुभयो?
हजुर
लभ गरेपछि त पढाइ बिग्रिन्छ भन्छ नि त। एमबिबिएस पढ्ने मान्छे बाबुआमाले पढ्न पठाएको छ, तपाईँहरू लभ पनि गर्नुभएको छ, एमबिबिएस पनि पढ्नु भएको छ, यो कसरी सम्भव भयो?
हजुर हजुर। यो चाहिँ हाम्रो केसमा चाहिँ ठ्याक्कै सिनारियो झन् उल्टो जस्तो भयो, किनकि ठ्याक्क वर्किङ our लगभग एउटै जस्तो हुन्थ्यो। अफ टाइम जुन हुन्छ त्यो टाइममा हामीले चाहिँ एकअर्कासँग टाइम जुन बिताउने समय हुन्छ त्यो चाहिँ लाइब्रेरीमा बसेर पढेर बिताए जस्तो गऱ्यौँ। त्यो कारणले गर्दा ठ्याक्कै दिनभरि त्यो समयमा लाइब्रेरी बसेर पढ्थ्यौँ।
डेटिङ सेटिङ भएन नि?
डेट त्यही त म भन्दैछु, डेटिङ भन्नाले त्यस्तो त्यो घुम्न जाने त्यो भन्दा पनि लाइब्रेरीमा बसेर पढ्ने, ठ्याक्क लन्च ब्रेक या हाम्रो डिनर टाइम जुन हुन्छ त्यो टाइममा चाहिँ लाइब्रेरीबाटै निस्केर डिनर गर्न जान्थ्यौँ, सँगै डिनर गर्थ्यौँ।
त्यही त डेटिङ भने त्यही हो, लाइब्रेरी र क्यान्टिन,
त्यही नै जस्तो हजुर। क्यान्टिन या वरिपरिको खाने ठाउँ।
त्यही हो होइन।
हजुर।
बाहिर घुम्ने यसो रमाइलो गर्ने केही भएन?
कहिलेकाहीँ विकेन्डमा बाहिर निस्किने त हुन्थ्यो, तर त्यसो विकेन्डमा आफ्नो फ्री टाइममा मात्रै हो।
ए भनेपछि यहाँहरूको लभ भनेको पढाइसँगै भयो, घुम्ने पनि त्यहीँ भित्रै भयो होइन त?
हजुर हजुर, त्यही टाइममै
हजुर।
कस्तो गजबको, त्यही भएर सफल हुनुभयो होइन त?
मिलाएँ, म्यानेज गरेँ।
अब जस्तो उहाँलाई फर्स्ट टाइम तपाईँ अब कार्डियोलोजिस्ट हुनुभयो, उहाँ गाइनोलोजिस्ट हुनुभयो, क्लास त एउटै होइन, ब्याच पनि सँगै होइन, तपाईँ सिनियर हुनुभयो, कसरी आँखा जुध्यो, कसरी भेट भयो त यहाँहरूको?
होइन। हजुर।
यो पनि एउटा गजब होला नि त होइन? अब एउटै क्लास पनि होइन, कलेज एउटै हो, तर यहाँ सिनियर पर्नुभयो, उहाँ जुनियर पर्नुभयो, कसरी भयो?
हजुर हजुर। अब यस्तो
सबभन्दा पहिला कहाँ देखेर आँखा जुध्यो यहाँहरूको?
अब यस्तो छ, हाम्रो चाहिँ यो एमबिबिएस पछिको पढाइ भनेको चाहिँ त्यस्तो औपचारिक रूपमा कक्षा कोठामा बसेर पढ्ने पढाइ चाहिँ हुँदैन। यो डाक्टरी पढाइ भनेको ऊ पनि एमडी गर्दै थियो, म कार्डियोलोजीमा ट्रेनिङ गर्दै थिएँ। त्यो अवस्थामा चाहिँ म मेरो कार्डियोलोजी डिपार्टमेन्टमा ड्युटी भइराख्दाखेरि उसको डिपार्टमेन्टको बिरामी पनि जुनमा चाहिँ कार्डियक इस्युजहरू छ त्यो चाहिँ हाम्रो डिपार्टमेन्टमा भर्ना हुने हुन्थ्यो। अब त्यस्तै
त्यो बिरामीले पो पार्दो रहेछ लभ त है।
हजुर, अब त्यस्तै क्रममा चाहिँ एउटा म पनि सुरुवाती अवस्थामै थिएँ, मेरो पनि पहिलो महिना जस्तै थियो। त्यो बेलामा चाहिँ उसको डिपार्टमेन्टको एउटा बिरामी चाहिँ हाम्रो डिपार्टमेन्टमा सिसियुमा भर्ना थियो। त्यही बिरामी हेर्ने क्रममा चाहिँ हाम्रो पहिलो भेट भएर चिनाजानी त्यसरी भएको थियो।
अनि त्यति बेला लभ गर्ने तरिकाले चिनाजानी भइहाल्यो कि अब भेट त हुन्छ नि, यो दुनियाँमा कति केटाकेटीको भेट हुन्छ होला होइन, भेट त थुप्रै हुन्छ, कतिसँग पढ्दै यहाँसम्म आउनुभयो, लभै गर्ने तरिकाले कसरी सुरुवात भयो त?
हजुर हजुर। हजुर हजुर। त्यस्तो कहिले पनि ठ्याक्कै लभै गर्छु, अब यो लभ गर्छु, डेट गर्छु भन्ने जस्तो सोचले त कहिले पनि त्यो चाहिँ।
सुरुवातको त्यो जुन चाहिँ बिरामीको कारणले यहाँहरूको भेट भयो नि, यहाँलाई फिलिङ्स के आयो त उहाँप्रति?
हजुर हजुर। अब त्यतिखेर पहिलोचोटि भेट्दाखेरि बिरामीप्रति डेडिकेटेड होइन, त्यो बिरामीप्रति उसले त्यो केयर गरेको, त्यो बिरामीलाई जुन हिसाबले उसले डेडिकेसन दिएर त्यो बिरामीप्रति उसले गरिराखेको आफ्नो ड्युटी, त्यो देख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो कुरा चाहिँ इम्प्रेसिभ लागेको थियो मलाई पहिलोचोटि।
जस्तो हेर्दा त उहाँ चिटिक्क राम्रो हुनुहुन्छ, मोडलिङ गर्ने जस्तै हुनुहुन्छ, कलाकार जस्तै हुनुहुन्छ, उहाँको रूपले आकर्षित गर्यो?
अब यस्तो छ, मलाई चाहिँ कहिले पनि यो रूपभन्दा पनि पहिला जहिले पनि म डाक्टर भएको हिसाबले गर्दाखेरि त्यो मलाई चाहिँ पहिलो कुरा चाहिँ उसको त्यो बिरामीप्रतिको डेडिकेसन नै हो मलाई पहिलो उसको आकर्षण गरेको चाहिँ।
रूप चाहिँ संयोगले राम्रो हुन आएको हो, छाने छाने होइन।
त्यसै भनौँ, त्यही भनौँ।
अनि यहाँको चाहिँ उहाँको मन परे चाहिँ अब सुरुमा उहाँले भेटेकै बेला होला, यहाँले पनि भेटे कि त्योभन्दा अगाडि पनि केयर गरिरहनु भएको थियो?
हजुर। होइन होइन होइन, म त्यही अझ मेरो लागि त झन् डिफ्रेन्ट सिनारियो छ।
त्यही हो,
ठ्याक्क उहाँ बसिराख्नु भएको थियो, देखाएको थिएन उहाँको भर्खर भर्खर सुरुवाती अवस्था थियो।
उहाँ पनि कम त ह्यान्डसम त हुनुहुन्न फेरि होइन?
उहाँ चाहिँ त्यहाँ बसिराख्नु थियो। म गएँ, मेरो बिरामी हेरेँ, त्यहाँ एकजना मान्छे नयाँ मान्छे देखेँ, हेर्दा अलिक सानो होइन्छ नि त मलाई, त्यही भएर मलाई चाहिँ अझ जुनियर जस्तो लागेको थियो, आफ्नो जुनियर। त्यही भएर मैले केही पनि नबोलिकन आफ्नो बिरामी हेर्न गएँ। पेसेन्ट हेरेर आइसकेको चाहिँ मसँग अर्को एउटा बहिनी थियो मसँग, उसले चाहिँ उहाँसँग कुरा गर्दै रहेछ।
हजुर।
कुरा गर्दै सुन्दाखेरि चाहिँ एफसिपिएसको फेलो भनेर सुनेपछि ए सिनियर पो रहेछ, त्यसरी नोटिस भयो मलाई चाहिँ त्यो सुरुवाती अवस्थामा चाहिँ।
ए अनि बोली चाहिँ कहिले फुट्यो त? अनि त्यो भेट त त्यो भयो होइन, बोली कहिले कसरी फुट्यो उहाँसँग याद छ?
हजुर, फर्मल बोली त अब त्यति बेलै भयो। जस्तो अब मेरो पेसेन्टलाई उहाँको डिपार्टमेन्टमा राखिसके पछाडि हेरिदिनु है यस्तो यस्तो छ भनेर भन्न पर्ने बेला भइ नै हाल्छ हामीहरूको।
हजुर हजुर।
त्यसरी फर्मल टक कुरा चाहिँ भएको थियो। त्यसरी फर्मल कुरा त्यस पछाडि पनि लगतै अर्को पेसेन्ट एडमिसन भयो। अर्को पेसेन्टमा पनि त्यसरी कुरा हुँदाखेरि प्लस हाम्रो फोनमा कन्सल्टेसन हुन्छ, यस्तो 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 छ मेरो बिरामी हेरिदिनु है भनेर भन्ने, त्यसरी कुरा गर्दा गर्दै नम्बर एक्सचेन्ज भयो। अनि कुरा
अनि प्रेममा चाहिँ कसरी पर्यो, कसरी थाहा भयो म प्रेममा परेँ डाक्टर दिजासँग, म प्रेममै परेछु भन्ने चाहिँ डाक्टर साहबलाई कहिले थाहा भयो?
अब त्यस्तो ठ्याक्कै यही समयदेखि यही बेलादेखि भन्ने जस्तो त छैन। कहिले पनि हामी त्यो प्रेममा पर्छौँ, लभ गर्छौँ भन्ने हिसाबले चिनाजानी सुरुवात पनि भएको होइन। अब ठ्याक्कै त्यस्तो समय त छैन, तर
याद त हुन्छ नि डाक्टर साहब, त्यो त
अब एउटा समयमा केही समयको लागि ऊ चितवनबाट त्यही बाहिर जाँदाखेरि चाहिँ अलिकति 2-4 दिनको लागि जाँदाखेरि चाहिँ त्यो समयमा चाहिँ एउटा अनुभव कि अब यो मान्छे नहुँदाखेरि चाहिँ अलिकति को नभएको को नभएको वाला जस्तो वाला त्यो फिलिङबाट चाहिँ सुरु भएको थियो।
एक्लो फिल भयो। त्यति बेला यहाँलाई उहाँलाई चाहिँ एक्लो अनुभव भएछ यहाँ छोडेर जाँदा होइन, यहाँलाई चाहिँ कस्तो भयो उहाँसँग छुट्दा त्यति बेला?
हजुर हजुर
अब टेलिफोन पनि भएन, बिरामीको बारेमा सोध्नुपर्ने पनि भएन।
त्यही।
त्यति बेला यहाँलाई चाहिँ कस्तो भयो?
सायद त्यति बेला नै उहाँलाई पनि मलाई नै दुवैजनालाई एकअर्काको इम्पोर्टेन्स महसुस भएको समय चाहिँ त्यति बेला नै।
भने माया प्रेम बसेको थाहै हुँदैन रहेछ है।
हजुर, थाहा।
त्यो त मैले त लभ गरेको छैन कहिले पनि, त्यही भएर थाहा भएन। माया प्रेम बसेको थाहा हुँदैन भन्थे, साँच्चीकै रहेछ।
हाम्रो केसमा चाहिँ त्यस्तै नै भयो भन्नु पऱ्यो, किनकि म पनि पहिल्यैदेखि नै अझ योभन्दा मेरो जीवनको चाहिँ पहिलो लभ नै हो भनौँ होइन।
उहाँको चाहिँ अर्को थियो र?
होइन भनेको चाइल्डहुड पनि स्कुलमा एक्सपिरियन्सहरू हुन्छ नि त, त्यस्तो पनि कहिले पनि त्यो कुनै पनि लभ अफेयर प्रपोजल आयो भने ओहो मैले त लभ गर्नुहुन्न है, म चाहिँ अरेन्ज म्यारेज गर्ने हजुर भयो भने पनि यदि मैले बिहा गरिहालेँ भने म चाहिँ अरेन्ज म्यारेज गर्छु है भन्नेवाला माइन्डसेटमा भइराखेको।
हजुर, बेसँगै डराउने मान्छे त यहाँ त झन् होइन।
त्यसमा पनि अन्तर्जातीय भनेपछि यो मान्छेसँग त मेरो बिहा गर्ने नै होइन नि भन्ने माइन्डसेट थियो मेरो। त्यसले गर्दा कुनै पनि दिन जति बेला पनि हामी मित्रताको उमा अगाडि बढिराखेका थियौँ, उसँग चाहिँ मेरो प्रेम सम्बन्ध अगाडि बढ्छ भन्ने नै
बढिसकेछ, यहाँहरूलाई थाहै भएन होइन।
हजुर महसुसै भएन।
हजुर हजुर।
अब प्रस्ताव चाहिँ कसले राख्यो त? महसुस त भयो, अब एकअर्कामा महसुस भएर मात्रै त भएन होइन, एउटा यता जल्या छ अर्को उता जलेर त भएन।
हजुर
प्रस्ताव कसले राख्यो पहिला?
प्रस्ताव हामी दुवै मध्ये कसैले पनि त्यस्तो एकदम त्यो हुन्छ नि त्यो मुभीहरूमा देखाउने जस्तो त्यस्तो गरेर त्यस्तो त्यो will you marry me वाला त्यस्तो प्रस्ताव त हामी दुवैबाट कहिले पनि भएन होइन। अब सुरुमा नै अब ल बिहे गर्ने भनिसकेपछि सुरुमा परिवारको स्वीकृति लिउँ, परिवारले मान्छ भने मात्रै यो सम्बन्धलाई अगाडि बढाउने भन्नेबाट हामी अगाडि बढ्यौँ।
यो लभ गर्नुभन्दा अगाडि परिवारले सोधेर बल्ल लभ गर्नुभयो?
होइन होइन, जति बेला हामीलाई रियलाइज भयो कि हामीलाई एकअर्कासँग हजुर भन्ने थाहा पाएपछि अब योभन्दा अगाडि यदि परिवारले दिँदैन भनेदेखि यो सम्बन्ध अगाडि बढाएर
हामी एकअर्कालाई माया गर्दा रहेछौँ। ए सहमतिमै।
हजुर हजुर
हजुर छैन भनेर त्योभन्दा अगाडि बरु फ्यामिलीलाई नै कुरा गरौँ, त्यस पछाडि भएन छ भने देखा जाए।
कस्तो गजबको जोडी है तपाईँहरूको, यस्तो त कमै मैले सुनेको थिएन यस्तो। ल परिवारलाई सोधौँ, परिवार ओके भयो भने अगाडि बढौँ, होइन भने यहीँबाट छुट्यौँ होइन।
हजुर हजुर। किनकि अब सबैभन्दा ठुलो कुरा त परिवार हो नि त होइन। परिवारले गर्दाखेरि आमा बुवालेको दुःख, परिवारको अन्य सदस्यहरूको दुःख, उहाँहरूले गरेको त्यागले गर्दाखेरि नै हामी आज यहाँ छौँ। उहाँहरूको मन दुखाएर हामीलाई केही पनि गर्नु थिएन सुरुमा।
दुवैजना।
हजुर
हजुर, हाम्रो पहिलो कुरा नै मिलेको भनेको हाम्रो जिन्दगीको प्रायोरिटीमा एक नम्बरमा आउने भनेको चाहिँ फ्यामिली, दुवैजनाको। त्यो पहिलो कुरा नै मिलेको भनेको त्यहाँनिर हो क्या हाम्रो। अब त्यो दुवैजनाको प्रायोरिटीमा परिवार परिसकेपछि परिवार खुसी हुँदैन हाम्रो सम्बन्धमा भनेपछि हामी खुसी हुने कुरा आएन। हाम्रो आफ्नो मात्रै खुसी हेरेर सेल्फिस भएर त भएन भन्ने हामी दुवैजनाको बुझाइ थियो। त्यही भएर पहिला परिवारलाई खुसी बनाऊँ, परिवारलाई हाम्रो सम्बन्धको बारेमा बुझाऊँ, एक अर्काको बारेमा बुझाऊँ, एक अर्काको परिवारलाई भन्ने कुरा भयो। त्यो पछि उहाँहरूलाई खुसी बनाइसकेपछि बल्ल हामी अगाडि बढौँ भन्ने हामी दुवैजनाको समझदारी थियो। त्यो समझदारी अनुसार पहिला हामीले परिवारलाई मनायौँ, अनि बल्ल हाम्रो सम्बन्ध अझ अगाडि बढ्यो कि त्यो।
गजब, आहा। अब अरूले पनि सिक्नुपर्छ है यहाँहरूबाट यो कुरा चाहिँ। अब यहाँलाई लाग्थ्यो कहिलेकाहीँ अब आफै डक्टर पढिरहेको, डक्टर भन्दा बित्तिकै नेपालमा अहिले के छ थाहा छैन, हाम्रै सानो बच्चा हुँदा आशीर्वाद दिँदाखेरि डक्टर बनेस्, इन्जिनियर बनेस्, पाइलट बनेस्, अब सुरुमा त डक्टर थियो नि त होइन।
हजुर।
त्यो यस्तो यहाँहरू महत्त्वाकांक्षाको विषयमा दुवैजना सफल हुनुभएको छ। डक्टर पढिरहेको छु, जोडी नै डक्टर हुनेछ, म मेरो श्रीमान नै डक्टर हुनुहुनेछ, म आफै डक्टर छु भन्ने यहाँलाई लाग्थ्यो कहिलेकाहीँ? थियो त्यस्तो?
पहिला सुरुवाती अवस्थामा चाहिँ म डक्टर पढ्छु भन्ने चाहिँ थिएन मलाई।
हजुर।
जति बेला +2 पढ्दै थिएँ, +2 पढ्ने क्रममा बायोलोजी पढ्दै गयो, मेरो चाहिँ कतै कहीँ कतै चाहिँ ल पढ्ने पनि इन्ट्रेस्ट थियो। कता कता स्कुलको टिचरहरूले तिम्रो मम्मीलाई त तिमीलाई डक्टर पढाउनु मन छ अरे भनेर भने सुनेँ मैले।
ए मम्मीले यहाँलाई चाहिँ भन्नुभएको थिएन?
मम्मीले मलाई प्रत्यक्ष रूपमा भनिसकेको थिएन, म त्यही भएर मम्मीलाई यो कुरा थाहा पनि छैन। त्यो हुँदाखेरि ल मम्मीलाई रहर छ भने म पढ्न पनि सक्नेछु, ठिकै छ नि त भने जस्तो लाग्यो। त्यति बेलाबाट मैले आफूलाई ल त अब म एमबिबिएसै पढ्छु भन्ने हिसाबले सेट गर्दै गएँ। तर जति बेला मैले सुरु गरेँ त्यस पछाडि चाहिँ मलाई आफूलाई इन्ट्रेस्ट लाग्दै गयो। त्यो क्रेडिट मम्मीलाई गए पनि त्यस पछाडिको जर्नी चाहिँ ल घरको मान्छेले गर्दाखेरि पढ्न परेको भन्ने चाहिँ मलाई कहिले पनि भएन। त्यो कुरालाई मैले इन्जोय नै गरेँ।
अनि डक्टर श्रीमान पाउँछु भन्ने अब महादेवको व्रत कहिले गर्नुभयो कि होइन, डक्टर श्रीमान पाउँछु भनेर के, जस्तै तिज आउँदैछ अब व्रत त पक्कै बस्नुहुने होला होइन, कहिले सोध्नु भएको थियो मलाई श्रीमान डक्टरै होस्, अथवा आफूले त डक्टर पढ्ने नपढ्ने क्लियरै हुनुहुन्थेन, श्रीमान चाहिँ अब डक्टर पढिसकेपछि यही क्षेत्रको यही फिल्डको भएपछि कुरा बुझ्ने पनि समस्या बुझ्ने पनि होस् भन्ने यहाँलाई लाग्थ्यो कि लाग्थेन?
हजुर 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 त्यो चाहिँ लाग्थ्यो पनि र मेडिकल फिल्डमा यो न कमन कुरै पनि हो, प्राय मेडिकल फिल्डकै मान्छेहरूकै बिहा भइरहेको भएर लगभग मेरो जे होस् डक्टरसँगै बिहा हुन्छ भन्ने चाहिँ लाग्थ्यो।
उहाँलाई भेट्नुभन्दा अगाडि पनि?
उहाँलाई भेट्नुभन्दा अगाडि नि कोसँग हुन्छ त्यो थाहा छैन।
वाह, तपाईँ त ज्योतिष पनि रहेछ। यहाँलाई चाहिँ के कहिले अनुमान थियो म डाक्टर पढ्दैछु, मेरो जीवन साथी मेरो जीवन सङ्गिनी पनि डक्टरै हुनेछिन् भन्ने लाग्थ्यो?
अब त्यस्तो ठ्याक्कै मैले अब मेरो जीवन सङ्गिनी डक्टरै होस् भनेर चाहेको चाहिँ होइन, मतलब त्यस्तो सोचेको चाहिँ होइन, तर डक्टर भयो भने डेफिनेटली जिन्दगी सहज हुन्छ भन्ने चाहिँ थियो।
म डक्टर हुन्छु भन्ने चाहिँ जस्तो उहाँलाई त डक्टर पढ्नेतिर छैन रहेछ, यहाँलाई चाहिँ म डक्टरै पढ्छु भन्ने थियो?
हजुर। हजुर, म चाहिँ कस्तो भन्दाखेरि म सानो उमेरदेखि नै म एउटा सामान्य गाउँमा हुर्केको मान्छे। त्यतिखेर चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि त्यतिखेर मेरो घर नजिकै चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र थियो कि, त्यहाँनिर एमबिबिएस डक्टर आउँदाखेरि उहाँहरू चाहिँ हाम्रो घरमा चाहिँ औषधि पसल थियो, अनि हाम्रो घरमै आउने खाना खान आउने त्यस्तो थियो। मैले बच्चा बेलादेखि नै के देखेँ भन्दाखेरि ओहो डक्टर भनेको त यति धेरै इज्जत पाउने मान्छे, यस्तो मान सम्मान पाउने मान्छे रहेछ भन्ने मेरो बुझाइ थियो। अनि मलाई कहिले पनि जिन्दगीमा दोस्रो विचार नै आएन म डक्टर बाहेक अरू केही बन्छु भनेर।
ननिस्किया भए नाम, नसक्या भए पढ्न,
अब त्यो मैले कहिले सोच्दै सोचिनँ, किनकि म पढाइमा जहिले पनि अब्बल विद्यार्थी नै थिएँ।
अब्बलै हुनु।
म परीक्षामा खासै म दोस्रो हुनु परेको थिएन।
ए,
त्यो भएकोले गर्दाखेरि पनि मैले चाहिँ डक्टर बाहेक अरू मेरा शिक्षकहरूदेखि लिएर छरछिमेकदेखि लिएर मलाई चिन्ने बुझ्ने मान्छेले नि तिमी चाहिँ डक्टरै बन्नुपर्छ है भनेर भन्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई र आफ्नै पनि म चाहिँ डक्टर बाहेक अरू केही बन्छु भनेर मलाई चाहिँ थिएन।
अनि जीवन सङ्गिनीको विषय
जीवन सङ्गिनीको विषयमा चाहिँ डक्टर नै भइदिँदाखेरि चाहिँ जुन डक्टरको यो दुःख छ, सङ्घर्ष छ, एउटा डक्टरको लाइफस्टाइल चाहिँ अलिकति आम मान्छेभन्दा थोरै फरक नै हुन्छ। किन भन्दाखेरि त्यो काम गर्ने शैली, पढ्ने शैली चाहिँ अलिकति व्यस्तता, त्यो बुझ्नलाई अलिकति अरू मान्छेलाई गाह्रै हुन्छ, त्यो त डेफिनेटली नै हो।
व्यस्तता
त्यही भएर जीवन सङ्गिनी पनि डक्टर नै हुँदाखेरि त्यो सम्पूर्ण कुराहरू चाहिँ बुझेर जिन्दगी सहज हुन्छ भन्ने चाहिँ थियो।
भनेपछि सुन हुनुहुन्थ्यो दुवैजनामा सुगन्ध थप्यो एकअर्काले गर्दा, होइन त?
हजुर। हजुर।
अब यति भइसकेपछि यहाँहरू प्रेम पनि गर्नुभयो, प्रेममा पनि सफल हुनुभयो, अब डक्टर पनि हुनुभयो, डक्टरनी पनि पाउनुभयो, डाक्टर पनि पाउनुभयो, यहाँसम्म गजब छ।
हजुर।
अब यो प्रश्न अब त्यति उपयुक्त त नहोला, यति छिटै 6 महिना भयो होइन, गुनासो केही छ एकअर्काप्रति? जोडी बाँधिसकेपछि मन पर्ने मन नपर्ने हुन्छ नि केही, अब सँगै हुँदा गोडा लाग्छ होइन, झगडा कहिलेकाहीँ परिहाल्छ, भगवान् शिव र पार्वतीको त पर्थ्यो होला होइन, केही गुनासो छ एकअर्काप्रति जीवनमा?
हजुर। हजुर।
6 महिनामा यो प्रश्न सोद्धा म अलिकति खराबै होला हुन चाहिँ होइन, तर एकअर्कालाई राम्रोसँग चिनेर आउनु भएको छ, केही त्यस्तो छ कि छैन?
हजुर। छैन, छैन, त्यस्तो कुनै पनि गुनासो छैन। मैले मेरो जीवनसाथी जस्तो होस्, मेरो परिवारलाई माया गर्ने, मलाई माया गर्ने, साथ दिने, मेरो आफ्नो परिवारलाई मेरो परिवारलाई आफ्नै सम्झेर व्यवहार गर्ने होस् भनेर जुन सम्झेको थिएँ त्यो मैले सोचेको भन्दा बढी पाएको छु।
ओहो, केही खोट छैन, चन्द्रमामा पनि बरु दाग छ।
छैन।
यहाँलाई केही खोट छ उहाँप्रति?
हजुर।
छैन, बरु बिहाभन्दा अगाडि जुन कुराहरूमा डर लाग्थ्यो, किनकि अब म त इन्टरकास्ट बिहा गरेर जाँदैछु, के हुने हो, कल्चरल इस्युज कस्तो आउने हो, मैले अहिले चिनेको मान्छे र बिहा भएर गए पछाडिको न अर्कै हुने हो कि भन्ने डर हुन्थ्यो जुन, त्यो चाहिँ अझै झन् मेरो जिन्दगी उहाँले झन् सहज बनाइदिएर अझै
उहाँको परिवारसँग एडजस्ट हुन यहाँलाई सजिलो भयो? कल्चर मिल्यो, सबै ठिकठाक छ?
धेरै सजिलो। कुनै पनि उहाँहरूको चाहिँ त्यस्तो त्यो टिपिकल नेवार फ्यामिली त्यो जस्तो नरहेछ।
हजुर,
उता जता चैनपुरमा बस्नुहुन्छ उहाँहरूको चाहिँ यो सोसाइटीमा लगभग उमा मम्मी चाहिँ बाहुन सर्कलमै हुर्किसकेको रहेछ। त्यो कारणले गर्दा त्यति धेरै अहिलेसम्म मैले कल्चरल डिफ्रेन्स
कुनै समस्या छैन, केही गुनासो छैन एकअर्काप्रति होइन? अब त कहिले होला र यत्रो कति वर्ष चल्यो यहाँहरूको अफेयर चाहिँ?
त्यस्तो ठ्याक्कै लगभग एक 1.5-2 वर्ष त्यस्तै थियो।
भनेपछि अब 2.5 वर्ष त भयो, बिहे गरेको 6 महिना, लभ 2 वर्ष चल्यो, अब त केही बुझ्न केही बाँकी छैन होइन र?
हजुर हजुर
अब जिन्दगी मजाले चलिरहेछ।
हजुर, अहिलेसम्म सबै कुरा सबैको आशीर्वादले राम्रो छ।
उहाँ राजनीतिक परिवारबाट आएको, अब यहाँको पनि मैले त्यति थाहा त पाएको छैन, तर सुनेअनुसार यहाँ पनि हो, केही त्यो राजनीतिक कुरा पनि हुन्छ, यहाँहरू राजनीति गर्ने उद्देश्य पनि हो भविष्यमा?
हजुर। अब यस्तो छ, अब यो हरेक कुरामा राजनीति छ। राजनीति आफैमा नराम्रो कुरा पक्कै पनि होइन। राजनीति गर्ने मान्छेहरूले गर्दाखेरि राजनीतिलाई नराम्रो देखिएको मात्रै हो। यो एउटा हरेक कुरामा एउटा सिस्टम चल्नको लागि राजनीति त आवश्यक कुरा हो। त्यो सही मान्छेले सही ढङ्गले चलाउने हो भने त्यही राजनीतिले गर्दाखेरि अमेरिका पनि बनाएको छ, त्यही राजनीतिले गर्दाखेरि सोमालिया पनि बनाएको छ, होइन?
हो,
त्यो भएकोले गर्दाखेरि देशलाई कतातिर लाने भन्ने कुरा चाहिँ यो सिस्टम भन्दा सिस्टम त आफूमा चाहियो, दह्रो चाहियो, तर सिस्टम चलाउने मान्छेहरू पनि त राम्रो हुनु पर्यो नि त, होइन? त्यो भएकोले गर्दाखेरि हामी जतिको बौद्धिक मान्छेहरू, हामी जतिको युवाहरूले देशको बारेमा नसोचे त कसले सोच्ने?
हो, अब कुरो आयो कि तपाईँहरूलाई वाक्क दिक्क लाग्दैन? राजनीतिले सोमालियाको उदाहरण दिनुभयो, नेपाल पनि सोमालियाको बाटोमा हिँड्दैछ जस्तो देखिन्छ अहिलेको स्थिति हेर्दा।
हजुर हजुर
तपाईँहरू जस्तो डक्टर पढेको, इन्जिनियर पढेको, पाइलट पढेको अथवा राम्रो पढे लेखेको मान्छेहरू सबै देश छोडेर, सरकारी जागिर पाएका अधिकृत भइसकेका मान्छे पनि देश छोडेर जाँदैछन्।
हजुर
तपाईँहरू दुईजना तयारीमा त हुनुहुन्न नि? यो सोमालिया बन्न थाल्यो, यो यस्तो अप्ठ्यारो स्थितिमा छ, तपाईँ कार्डियोलोजिस्ट, उहाँ गाइनोलोजिस्ट, तपाईँहरू विदेशमा जाने भने तपाईँहरूले अपर्च्युनिटी नपाउने के भनेको जे चाह्यो त्यही पाउनुहुन्छ।
हजुर।
तपाईँहरूले पनि त्यो रोगले, त्यो भूतले, त्यो हावाले सवार गरे त छैन नि? के छ तपाईँहरूको सोच?
अब यस्तो छ, अब साथीभाइ वरपर सबैतिर हेर्दाखेरि जो विदेश गइराखेका छन्, better life, better opportunity, better job security, better work place security definitely छ। उनीहरूको वर्क लाइफ ब्यालेन्स, हप्तामा तपाईँको 42 घन्टा काम गरेर उनीहरूको जीवनयापन गर्नलाई सब कमाइ धमाइ होइन, राम्रो घर, राम्रो गाडी, सम्पूर्ण कुराहरू छ।
कमाइ धमाइ त्यस्तो छ होइन
तर त्यो कुरा मात्रै पनि त जिन्दगी होइन नि त, होइन? अब नेपाललाई अब हामी सबैजनाले छोडेर जाने हो भने त ल हामी सक्ने मान्छे पो जाम्ला त। जस्तै म सक्छु, ममा अझै पनि ऊर्जा छ, मैले पढेको छु, मैले बाहिर गएर केही न केही अवसर पाऊँ। तर नेपालमा त्यस्तो पनि त जनसङ्ख्या छ जुन मेरो हाम्रो आमा बुवा हजुरबा हजुरआमाको जुन एउटा पपुलेसन छ, त्यो त ठुलो पपुलेसन छ नि। उहाँहरूको लागि कसले गरिदिने, कसले सेवा दिने? हामीले डक्टर पढेर यत्रो हामीले 15-20 वर्ष लगाएर जुन डक्टर पढेको छौँ, यदि उहाँहरूको लागि, हामीले त पढेको त नेपालमै हो, उहाँहरूको लागि त्यो कुरा काम आउँदैन भने त त्यो हामीले पढेको पनि त अर्थ रहेन नि त।
भने नेपाल छोड्ने विचारमा यहाँ हुनुहुन्न जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि कि अब कुनै बेला हे यहाँ को बस्छ भनेर हिँड्ने परिस्थिति हो यो?
होइन, डेफिनेटली हजुरको अहिलेको नेपालको जुन अवस्था छ, हाम्रो कार्यस्थलको सुरक्षादेखि लिएर हाम्रो स्यालेरीदेखि लिएर होइन, यति वर्षको दुःख।
अब त्यत्रो लगानी लगाएर डक्टर पढ्ने हो, अब सरकारी डक्टरको तलब कति छ, प्राइभेटमा झन् पाइन्छ कि पाइँदैन थाहा छैन, अनि कसरी गर्न सक्नुहुन्छ, हामीले कसरी गर्न सक्छौँ भन्ने भाष्य बनाइएको छ क्या यहाँ।
हजुर हजुर हजुर
अब जस्तै गाउँमा जानुभयो भने मेरो घर रोल्पा, रोल्पामा डक्टर बस्नै गाह्रो छ, जुम्ला हुम्लामा डक्टर बस्नै गाह्रो छ, एउटा कासले बिरामी चेक जाँच गरिरहेको यस्तो पनि देख्छौँ हामी, सिटामोल बाँडिरहेको।
हजुर हजुर हजुर।
यो समस्याबाट देशलाई मुक्त कसरी बनाउन सकिन्छ?
अब यस्तो हो, मेरो विचारमा चाहिँ के हो भन्दाखेरि अब सबैले आफ्नो जुन आफूले कर्म गरिराखेको छ त्यसमा आफू चाहिँ कुनै पनि आफूले त्यसमा जुन आफूले गर्न सक्ने बेस्ट कुरा छ नि, जस्तै म मेरो क्षेत्र चिकित्सा भयो, मैले मेरो क्षेत्रमा मात्रै बेस्ट गर्न सकेँ, मैले चाहिँ कुनै पनि दायाँ बायाँ नगरिकन मैले मेरो गर्नुपर्ने कर्मलाई राम्रोसँग गरेँ भने त त्यो क्षेत्र त सुधार भयो नि त, केही न केही हदसम्म त त्यसमा सुधार आउने भयो नि त। म एकजना जस्तै अर्को एकजना मान्छेले सोचिदिनु भयो, त्यसलाई देखेर अर्को मान्छेले सोचिदिनु भयो भने त होइन, आफ्नो क्षेत्रलाई म चाहिँ के भन्छु भन्दाखेरि जुन आफ्नो क्षेत्र छ, आफ्नो क्षेत्रमा आफू इमान्दार भएर काम गरौँ, त्यति मात्रै गरियो भने देश परिवर्तन हुनलाई समय लाग्दैन।
यहाँको पनि विचार त्यही हो। यहाँ पनि बाहिर जस्तो हुन्छ नि, श्रीमतीले श्रीमानलाई यहाँ हुँदैन भनेर उचाल्न थालेपछि श्रीमान पनि बाहिर जानुपर्ने बाध्य हुन्छ।
हजुर
श्रीमान जान थालेपछि होइन तिमी पनि जानुपर्छ, दुवैजना जाउँ, यहाँ भविष्य छैन, न हाम्रो छ न भोलि भावी सन्ततिको हुन्छ भनेर भनेपछि त देश छोड्नुपर्ने बाध्यता छ। यहाँको विचार चाहिँ के हो यो?
होइन, उहाँले भने जस्तै मेरो विचार पनि त्यही भएको भएरै हाम्रो कुरा मिलेर नेपालै बस्ने, नेपालमा गर्नुपर्छ। नेपालमा अहिले त एकदम युवाहरू यो एयरपोर्टमा गएर हेऱ्यो भने बिहान जाँदा बेलुका जाँदा जति बेला जाँदा पनि आँसु नै आउँछ।
आँसु आउँछ,
ओहो, नेपालमा जसले काम गर्न सक्छ, जो पढे लेखेको छ, त्यो भए चाहिँ सबैजना बाहिर गइराखेको छ। नेपालमा गर्न नसक्ने बिचरा बुढा पाखा बुवा हजुरआमा, अनि त्यो अवस्थामा यो देशको अवस्था के होला, हामी जति नै गयौँ भने जस्तो लागेर मन पोल्छ, फेरि आउँछौँ, फेरि वर्क लाइफ पनि त सेटिस्फ्याक्सन छैन।
लास फाल्ने मान्छे छैन गाउँमा।
एटलिस्ट अलिकति भए पनि गभर्मेन्टले हेरिदिने हो छ नि त। हरेक चिजको लागि हाम्रो अर्थ मन्त्रालयसँग बजेट छ, तर स्वास्थ्य मन्त्रालय लिएर गएको हाम्रो डक्टरको लागि स्वास्थ्यको लागि चाहिने बजेटको लागि कहिले पनि स्वीकृति छैन। यो हुँदै गर्दाखेरि
लोकसेवा नखुले कति भयो डक्टरको यो मेडिकल क्षेत्रमा चाहिँ?
मेडिकल क्षेत्रमा पहिला लगभग 2017-18 मा खुलेको थियो होला लोकसेवा, त्यसपछि एउटा दुईटा एउटा दुईटा खुल्छ।
त्यसपछि 7-8 वर्षदेखि अनि रिक्रुट कसरी हुन्छ त्यो डक्टरहरू?
अहिले त कति सजिलो छ, नेपालमा डक्टर जतिजना छ एकदम वर्क काम गर्ने ठाउँ कम छ, काम गर्ने ठाउँ कम हुँदाखेरि जस्तो अब हामी जतिको हाम्रो पोजिसनको डक्टरको लागि खुल्न पर्ने पद भनेको आठौँ तह, नौ तहको, 9देखि 11 तहको हुन्छ होइन। तर अहिले करारमा 50,000को स्यालेरीमा करारको जागिर खोलिरहेको छ। अवस्था यस्तो छ, त्यसैमा पनि गरिराख्नु परेको छ।
भनेपछि यहाँ प्रसुति गृहमा हुनुहुन्छ, करारमा हुनुहुन्छ, अनि जुन बेला उसले जा भन्छ निस्किनुपर्छ होइन, केही सेक्योर केही छैन।
करारमा छु, निस्किन पर्यो। त्यही त,
यत्रो खर्च गरेर पढिन्छ अनि 50,000 पैसाले एउटा डक्टरको जिन्दगी मेन्टेन गर्न सकिन्छ त?
त्यही गाह्रो छ। त्यो यदि नेपालले अहिलेसम्म पो हामी भर्खर स्टार्टिङ अवस्थामा छौँ, जसरी पनि गरिएला भन्नेलाई, या जसको आर्थिक अवस्था राम्रो छ उसले अब यो पैसाले नपुगे पनि घरको फ्यामिली इस्युज छ, ऊ छँदैछ, फाइनेन्सेस छँदैछ, त्यसले चलाउला भन्ने छ। जो पहिल्यैदेखि अलिकति ठिकैबाट डक्टर भएर पढेर आएको छ त्यसले त 50,000को स्यालेरी नेपालमा टिक्न सक्दैन नि त।
भने डक्टरका पीडा पनि छन् है नेपालमा।
छ नि।
के के कस्तो पीडाहरू छ यहाँहरूले भोग्नुपर्ने?
हजुर,
जस्तो हामी त बाहिरबाट हेर्दा डक्टर भगवान देख्छौँ, डक्टरसँग पैसै पैसा होला, बिरामी छाम्यो कि पैसा ल्याइहाल्छ, भन्यो कि तिरिहाल्नुपर्छ होइन।
हजुर हजुर हजुर
अब त्यहाँ बार्गेनिङ नो बार्गेनिङ के, औषधि भने किन्न परिहाल्यो, तपाईँहरूले यो औषधि खायो भनेपछि हामीले त्यो औषधि खानै पर्यो, ऋण गरेर घर बेचेर भए पनि।
हजुर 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 हजुर।
हामी सोध्छौँ नि त सेतो वस्त्रभित्र त पैसै पैसा छ भन्ने सोध्छौँ। के छ यहाँहरूको पीडा?
अब मैले सुनाइहालेँ, म करारमा काम गर्छु प्रसुति गृहमा, सबैलाई देख्दाखेरि ऊ थापाथली प्रसुति गृहमा सरकारी जागिर गरेको छ, कति पो पैसा होला, यति धेरै बिरामी हेर्नुहुन्छ दिनमा, पेसेन्ट हेरेको हेरेछ, पैसै पैसा होला यो डक्टरसँग छ भने जस्तो लाग्छ होला।
हो नि,
तर मैले दिनमा एक महिनामा मेरो अकाउन्टमा 48,227 रुपियाँ आउँछ, काटेर आउँछ।
त्यो काटेर आउँछ है।
अब त्यो पैसाले कसरी निर्वाह हुन्छ?
हो, त्यही भएर तपाईँ एयरपोर्टबाट किन उता नगरेर यता आइरहनु भएको छ भन्ने प्रश्न उठ्छ नि त यो पढे लेखेको मान्छेलाई।
हजुर हजुर।
तपाईँलाई जानुहोस् भने होइन, म त सबै विदेशमा भएकाहरूलाई फर्केर आउनुहोस् भन्छु। 48,000 होइन 4800मा भए पनि आफ्नै देशमा बस्नुपर्छ भन्ने मान्यता म राख्छु होइन। अब यसको लागि के गर्नुपर्छ त?
अब यसको लागि चाहिँ किनकि डक्टर्स भनेको काठमाडौँको लागि मात्र चाहिएको छैन, देशको हरेक कुनामा चाहिएको छ। एटलिस्ट हरेक कुनामा राम्रोसँग लोकसेवा खोलिदिनुहोस्। लोकसेवा खोल्यो भने हामी जतिको डक्टर जान्छौँ नि काम गर्नको लागि।
कहाँ जान्छ त मान्छे त? फर्केर आउँछ। रोल्पामा बस्दै बस्दैन, रुकुममा बस्दै बस्दैन, डोल्पामा बस्दै बस्दैन, हुम्लामा बस्दै बस्दैन, जुम्लामा बस्दै बस्दैन, मान्छे मरिराखेको छ।
हो, त्यसको लागि त हाम्रो लागि एउटा कार्यस्थल जुन छ त्यो सुरक्षित छ भनेर देखाइदिनु पऱ्यो। यस जति पनि सुनेको छौँ न्युजहरू, हुम्लामा जुम्लामा कहाँ डक्टर पिट्यो अरे, डक्टर मार्यो भनेर सुनेपछि एक त आफ्नो परिवार सबै छोडेर गएर म उसलाई हाम्रो देशको हाम्रो दिदीबहिनीहरूलाई दाजुभाइलाई उपचार गर्छु भनेर सबै आफ्नो फ्यामिली लाइफ पनि प्रोफेसनल लाइफ पनि सबै छोडेर जाने, अनि त्यहाँ गएर आफ्नो ज्यान पनि सुरक्षित नहुने भएपछि त।
अब डाक्टर साहब यो सुरक्षाको कुरा गर्दा नि डाक्टर साहबहरूको पनि त छ नि त फेरि।
हजुर
अब उहाँहरू सरकारीमा नाम निकाल्नुहुन्छ, सरकारीमा जागिर खानुहुन्छ, रिकमेन्ड गर्नुहुन्छ प्राइभेटमा आइज भनेर, फलानुमा आइज भनेर होइन।
हजुर हजुर
सरकारीमा जाँदा हामीले आफै भोगेको कुरा, डाक्टरहरूको बोली चाली एकदमै यस्तो डरलाग्दो हुन्छ सरकारीमा चेक गर्ने डाक्टरहरू। जब त्यही डाक्टरलाई प्राइभेटमा भेट्छ उहाँहरू तपाईँ भनेर यस्तो राम्रो तरिकाले आदर गर्नुहुन्छ।
हजुर
नेपालमा सरकारी अस्पतालमा त्यही डाक्टरको व्यवहार र निजी अस्पतालमा त्यही डाक्टरको व्यवहार आकाश जमिनको फरक छ। अनि कहिलेकाहीँ बिरामीको ज्यान गइरहेको हुन्छ, आफन्त मरिरहेको हुन्छ, उनीहरूले त्यो कन्ट्रोल गर्न सकिरहेको हुन्न। त्यति बेला त हुन्छ त डाक्टर साहब, डाक्टरहरूले पनि आफ्नो अनुशासनमा बसेर काम गर्नु पर्दैन र हेलमेट डाक्टर भइदियो क्या यहाँ
हजुर। अब यस्तो छ, यो कुरामा के हो भन्दाखेरि कुनै पनि डाक्टरले कुनै पनि समयमा आफूले उपचार गरिरहेको बिरामीको मृत्यु होस्, यसलाई चाहिँ म यसको चाहिँ नराम्रो गर्छु भनेर पक्कै पनि कुनै पनि डाक्टरले उपचार गर्दैन। हेर्नुहोस्, एउटा जीवनयापन गर्नलाई सबैलाई एउटा पैसाको आवश्यकता छ। ल, कुनै समयमा पैसाको लागि डाक्टरले चार ठाउँमा काम गर्न अहिलेको यो हाम्रो रहर होइन कि बाध्यता हो। किन भन्नुहुन्छ भन्दाखेरि एउटा संस्थामा काम गरेर मेरो जीवनयापन हुँदैन, मेरो परिवार चल्दैन भने मैले चार ठाउँमा कुद्नुपर्ने त मेरो बाध्यता हो, त्यो मेरो रहर होइन। त्यो सरकारले यदि एउटा डक्टरलाई एउटा सामान्य परिवार चलाउनको लागि यदि न्यूनतम स्यालेरी चाहिँ दिएर राख्न सक्छ भने हामीलाई पनि त दिनको 12 घन्टा काम गर्ने, चार ठाउँमा गएर कुद्ने रहर त हाम्रो पनि पक्कै होइन नि त, होइन?
न्यूनतम स्यालेरी
एउटा ठाउँमा राम्रोसँग बिरामी हेरौँ, त्यसपछि त्यो बिरामीलाई राम्रो सेवा दियौँ भन्ने त हाम्रो पनि इच्छा हो। तर के अवस्था छ भन्दाखेरि सरकारी, जस्तै हजुरले कै प्रश्नमा सरकारीमा व्यवहार किन फरक र प्राइभेटमा किन फरक भन्दाखेरि एउटा डाक्टरले एउटा डाक्टरको भागमा दिनमा 100-200 जना बिरामी परिसकेपछि सरकारीमा एउटा डाक्टरले दिनको 100-200 वटा बिरामी हेर्नुपर्ने अवस्था छ।
सरकारीमा
त्यो अवस्था किन छ त भन्दाखेरि दरबन्दी कम छ।
अब हेर्नु न, तपाईँले भने ए काटे जस्तो भयो, एउटा डाक्टरले 200-300 हेर्ने अवस्था छ, दरबन्दी कम छ, डाक्टर फालाफाल छन्, रोजगारी नपाएर डाक्टरको पनि त बेहाल छ, विदेश गइरहेछन्, ती डाक्टरहरूले त्यहाँ रिक्रुट गर्न किन सक्दैन त?
हजुर हजुर। अब यो भर्खरैको पनि एउटा समाचार थियो, हाम्रो स्वास्थ्य मन्त्रालयले लगभग लगभग 1500 भन्दा बढी, मलाई ठ्याक्कै नम्बर याद भएन, 1500 भन्दा बढी स्वास्थ्यकर्मीको यो खाँचो छ भनेर दरबन्दीको लागि अर्थ मन्त्रालयमा सिफारिस पठाउँदाखेरि त्यो फाइल चाहिँ अर्थ मन्त्रालयले बजेट छैन भनेर फिर्ता गरेको समाचारले त हामीले भर्खरै यो।
ए भने डाक्टरको दरबन्दी नै छैन अनि बिरामीको चाप छ, त्यसकारण सरकारी अस्पतालमा डाक्टरले गर्ने व्यवहार ऊ इरिटेट हुन्छ, जाँच्दा जाँच्दै थकाइ लाग्छ, त्यसकारण त्यो हुन्छ भन्न खोज्नु भयो।
हजुर हजुर हजुर। एउटा डाक्टर पनि पक्कै पनि एउटा मान्छे हो, एउटा सामान्य मान्छे हो, उसको पनि एउटा वर्कलोड वहन गर्न एउटा त्यो जुन प्रेसर हुन्छ त्यो ह्यान्डल गर्न सक्ने एउटा लिमिटेड प्रेसर मात्रै उसले लिन सक्छ। त्यो भइसकेपछि एउटा तपाईँ आफै सोच्नुहोस्, एउटा डाक्टरले 6 देखि 8 घन्टाको ड्युटीमा 100 देखि 200 जना बिरामी हेर्न परिसकेपछि उसले कसरी गुणस्तरीय सेवा दिन सक्छ त, होइन? एउटा
यो त सम्बन्धित निकायले सुन्नु पर्यो नि, बुझ्नु पर्यो नि।
हो।
अब अहिलेसम्म यहाँहरूभन्दा सिनियर डाक्टरहरू अथवा स्वास्थ्य मन्त्रालय छ होइन, स्वास्थ्य सचिव हुनुहुन्छ, उहाँहरूले यो कुरामा मन्थन गर्नुहुन्न कहिले पनि?
हजुर। अब उहाँहरूको कुरा मैले यहाँ बसेर धेरै उहाँहरूप्रति व्याख्या गर्न चाहिनँ, होइन? तर अहिले सरकारी डाक्टरको सङ्ख्या भनेको हाराहारीमा 1500 भन्दा बढी छैन देशभरिमा।
देशभरि 1500ले 3 करोडमा, अब मानौँ 2 करोड भनौँ, 1 करोड त बाहिरै छन्, 2 करोडमा जनतालाई हेर्नु पर्यो सरकारी तौरबाट।
हजुर हजुर हजुर। हो। अब तपाईँ आफै विचार गर्नुहोस्, 1500, करिब करिब 1500 सरकारी डाक्टरले 2 करोड जनसङ्ख्या, अहिले हाम्रो तत्काल जुन नेपालको जनसङ्ख्या छ करिब करिब 2 करोड जुन बाँकी रहनु भएको छ, उहाँहरूको लागि कसरी गुणस्तरीय सेवा दिन सक्छ? यो कुरामा चाहिँ सम्बन्धित निकायले ध्यान दिन अत्यन्तै जरुरी छ। भनिराख्दाखेरि स्वास्थ्य शिक्षालाई आधारभूत आवश्यकता भन्ने, तर आधारभूत आवश्यकतामै लगानी पर्याप्त गर्न नसक्दाखेरि त पक्कै पनि त्यो गुणस्तरीय सेवा त आउने भएन नि त।
भनेपछि यसको दोषी त सरकारै देखियो, मन्त्रालय नै देखियो, सरकारवाला पक्ष नै देखियो। कुरो यो रहेछ, पीडामा डाक्टर छन्, बिरामी छन् होइन, वास्तविक तथ्याङ्क यो छ।
हजुर हो।
अब यस्तो पीडाबाट अगाडि बढिरहेको छ, यो व्यवस्थाले, यो अवस्थाले अथवा यो नेतृत्वले समाधान गर्न सक्छ जस्तो लाग्छ डाक्टर साहब?
अब जुन
पहिला पहिला यस्तो सुनिन्थेन क्या, डाक्टरहरूले पनि यसो समाएर बिरामीको रोग पत्ता लगाउँथे अरे, सिनियर डाक्टरहरूले, अनुभवी डाक्टरहरूले। अहिले कसैको पेटमा कैँची अड्किरहेको हुन्छ, कसैको अब एउटा अपरेसन गर्नुपर्नेमा अर्को अपरेसन गरेका समाचारहरू आइरहेका छन्, नक्कली डाक्टरको बिगबिगी छ, अब नक्कली अस्पतालका बिगबिगी छन्, पैसा कमाउनलाई अस्पताल कस्ता खुलिया छन्, मैले कुरा गरी साध्यै छैन। यो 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 किन भइरहेछ त नेपालमा यस्तो?
हजुर हजुर। अब यस्तो छ, स्वास्थ्य क्षेत्रमा व्यथिति नै छैन भन्ने चाहिँ पक्कै पनि होइन, होइन?
हजुर,
व्यथिति छ। अब त्यही व्यथितिका कारणले गर्दाखेरि जो केही गर्छु भनेर यही देशमा बसिराखेका डाक्टरहरू हतोत्साही पनि भएको त्यही कारणहरूले गर्दा नै हो। अब म केही गर्छु भनेर बसिराख्दाखेरि त्यही दुई चारजना दुई चारवटा संस्थाहरूले गरेका नराम्रा कामहरूले गर्दाखेरि चाहिँ अहिले पुरै स्वास्थ्य क्षेत्र नै बदनाम हुने अवस्था पनि छ।
बदनाम भएको छ।
त्यो भएको कारणले गर्दाखेरि सम्बन्धित निकायले यसप्रति चाहिँ ध्यान दिएर नियमन गर्न जरुरी छ।
भविष्य चाहिँ छ है नेपालमा, स्वास्थ्य क्षेत्रको भविष्य चाहिँ छ, किनभने डाक्टरहरू विदेशिनु पर्ने छैन, यहीँ सेवा गरेर बस्दा पनि गर्न सकिने अवस्था चाहिँ छ होइन।
हजुर। अब नेपालमै केही गरौँ, नेपालमा केही छैन भनेर हिँडिराख्दाखेरि सबै देशै रित्याउने हो भने त भोलि देशै रहँदैन, देशै नरहने हो भने त हामी पनि रहँदैनौँ।
पैसा पैसा गरेर पनि त काम छैन,
हजुर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि हामीले केही गऱ्यौँ भने त पक्कै केही होला नि,
आशा जागा हो। अब केही हुन्छ, अब यहाँहरू जस्ता मान्छेहरूले देश छोड्नु भएन भने पक्कै हुन्छ।
आशावान हो, होइन? केही हुन्छ भनेर आशा हो।
यो मेरो फेरि अनुरोध भयो, कृपया देश नछोडिदिनु होला दुवैजनाले। अब कस्तो संयोग परेछ भने दुवैजना फेरि तपाईँ चाहिँ कार्डियोलोजिस्ट पर्नुभयो, उहाँ गाइनोलोजिस्ट पर्नुभयो, दुवै समस्या विकराल छ नेपालमा होइन।
हजुर हजुर।
गाइनोलोजिस्टको कुरा गर्दा ग्रामीण क्षेत्रका मान्छेहरूले त यसले यस्तो सताएको छ कि यहाँले यो क्षेत्रमा चाहिँ के त्यस्तो समस्या देख्नुभयो र समाधान गर्नका लागि के छ उपाय? यहाँका दिदीबहिनीहरूले त बडो ठुलो समस्या छ नि गाइनोको त, यो बारेमा यहाँले के अनुभव प्राप्त गर्नुभयो?
हजुर, गाइनेको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ जनचेतना नै छैन। अर्को चाहिँ महिला दिदीबहिनीहरूलाई खै किन हो, प्राइभेट पार्ट एक्जामिनेसन भएर हो कि एकदमै धेरै लाज पनि छ। र हस्पिटल जाँदाखेरि, डक्टरलाई देखाउन जाँदाखेरि कसैले सुन थाहा पाइहाल्ने हो कि केही भन्ने हो कि भन्ने डर छ। अर्को अहिलेको लागि अलिक डरलाग्दो अवस्था भनेको चाहिँ हाम्रो असुरक्षित गर्भपतन पनि छ कि मान्छेहरूलाई सुरक्षित गर्भको लागि कन्ट्रासेप्टिभ भन्छौँ हामी, यो गर्भनिरोधनको उपायहरू, यिनीहरू चाहिँ गभर्मेन्टले, हाम्रो सरकारले फ्रीमा अभाइलेबल गराइरहेको छ, ठाउँ ठाउँमा छ। तर यो फ्रीमा छ, जान पर्छ भन्ने कुराको लागि नै त्यो हिम्मत जुटाएर जाने पपुलेसन एकदमै कम छ। इभन काठमाडौँमा पनि अन्त टाढै जान पर्ने, काठमाडौँमासम्म पनि कन्ट्रासेप्सनको लागि हामीले आएर पेसेन्टलाई काउन्सिलिङ गर्दा नि किन पर्छ र भन्नुहुन्छ, बरु हुँदैन, बस्दैन, त्यो त ग्यारेन्टी दिन सकिँदैन नि त। त्यस पछाडि बच्चा फालिहालेको भनेर भन्दा नि कसले के भन्ला भन्ने जस्तो हुन्छ। कसले के भन्ला भनेर भन्दाखेरि पनि एटलिस्ट तपाईँ बरु सुरक्षित ठाउँमा डक्टरलाई गएर भेटेर गर्भपतनको अवस्था यदि त्यस्तो गर्नै पर्ने अवस्था छ भने डक्टरको सुझावमा गर्नै नमिल्ने, पाइँदैन भन्ने छैन। नेपाल सरकारले 12 हप्ताभन्दा मुनिको प्रेग्नेन्सी यदि आमाको इच्छा छ म यो बच्चा राख्न चाहन्न भनेर भन्नुहुन्छ भने उहाँको एक्लो सो इच्छाले पनि त्यो बच्चा फाल्न पाइन्छ भनेदेखि यदि सुरक्षित अवस्थाले बच्चा फाल्न पाइन्छ, सुरक्षित साधनले पाइन्छ भने गएर फार्मेसीमा महँगो महँगो औषधि किनेर बच्चा कहाँ बसेको छ के छ भिडियो एक्सरे पनि नगरिकन औषधि खानुहुन्छ। एकैचोटि ब्लिडिङ कन्ट्रोल गर्न नसक्ने अवस्थामा अत्याधिक ब्लिडिङ भइसकेर रगत जिउमा रगतै बाँकी नरहेर एकैचोटि इमर्जेन्सीमा ज्यानै बचाउन।
हेर्नु त, कतिपयले हिँड्दा हिँड्दै बाटोमा बच्चा जन्माएको, भारी बोकेर हिँड्दा मैले देखाएको छु रोल्पामा मेरो आँखाले भारी बोकेरै बच्चा जन्म, यस्तो स्थितिबाट अगाडि गयो कतिको आङ खस्ने भन्ने समस्या छ।
हजुर, त्यही त नि, हजुर हजुर हो, हजुर।
खै त सरकारले के गरिरहेछ त उहाँहरूका लागि? हेर्नु त,
त्यसको लागि छ सरकारले या आइएनजिओ एनजिओहरूले जुन हाम्रो यो पाठेघर तल झर्ने छ त्यसको लागि फ्रीमा अपरेसन गराइराखेको छ कतिवटा सरकारी निकायहरूबाट।
यो कुरा त हामीले पुर्याउन सकेनौँ कि गाउँ गाउँमा।
त्यही त यो कुरा पुगेको छैन। यो कुराको लागि हामीले अरू अरू कुरामा मिडियाबाजी धेरै गऱ्यौँ।
सबैभन्दा बढी त पीडित त आमाहरू हुनुहुन्छ नि त, होइन?
हजुर हजुर हजुर, त्यही भएर कति जो नेपालले एटलिस्ट एउटा डाटा यो यो हस्पिटलमा फ्रीमा अपरेसन भइराखेको छ भनेर जसलाई आर्थिक अवस्था कमजोर छ उहाँहरूले अपरेसन गर्न डराउनु भएको छ, उहाँहरूको लागि नेपालमा हाम्रै प्रसुति गृहमा पनि पाठेघर खसेको आङ खसेको अपरेसन फ्रीमा छ।
हजुर,
त्यस पछाडि आमा सुरक्षा भन्ने एउटा प्रोग्राम छ हाम्रो गभर्मेन्टको, त्यसको अन्तर्गत चाहिँ प्रेग्नेन्सी पछाडि हरेक भिजिटमा फ्री औषधि अगाडिको हाम्रो फोलिक एसिडदेखि आइरन क्याल्सियमदेखि बच्चा डेलिभरी यदि अपरेसनै गर्नु पऱ्यो भने या नर्मल डेलिभरी गर्नु पऱ्यो, त्यस पछाडि बच्चा जन्मिसके पछाडि आङ साल अड्कियो साल निस्किएन भने पनि यो सबैको सुविधा फ्रीमा गराइराखेको छ।
तर थाहा छैन बिचराहरूलाई, हिँड्दा हिँड्दै बच्चा जन्मिया छ, मरेको छ, कति ठाउँ चाहिँ अब यस्तो बिजोग पनि देखिएको छ नि सामाजिक सञ्जालमा।
यो थाहा छैन। हजुर हजुर हजुर
यसमा चाहिँ यहाँहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु होला भन्ने मेरो अनुरोध, व्यक्तिगत रूपमा भए पनि जनचेतनाका काम।
हजुर हजुर।
अब यहाँ पनि कार्डियोलोजिस्ट हुनुहुन्छ, मान्छेहरूलाई अहिले प्रेसरले हान्ने, मुटुको समस्या हुने, खानपिनै बिग्रेर बर्बाद हुने, के छ नेपालको सबैभन्दा यसको ज्वलन्त समस्या?
हजुर हजुर हजुर
अहिले फ्रन्टलाइन हस्पिटलमै हुनुहुन्छ होइन डाक्टर साहब, यहाँले चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर। अब यस्तो छ, अब पहिला पहिला चाहिँ हाम्रो
अनि यहाँ चाहिँ कार्डियोलोजिस्ट भनेर चाहिँ जनरल टाइपको होइन, यहाँ चाहिँ सर्जन होइन?
हजुर हजुर, म कार्डियोलोजिस्ट भएँ।
हजुर
कार्डियक सर्जनले चाहिँ मुटु चिरेर अपरेसन गर्ने हुनुभयो, हामीले चाहिँ नचिरिकन गर्ने अपरेसनहरू चाहिँ हामीले गर्ने भयौँ।
हजुर। अब जस्तो अहिले मुटुको समस्या व्यापक देखिएको छ क्या, खानपिनले होला अथवा एक्सर्साइज कम भएर होला, उहाँहरूले के भन्न चाहनुहुन्छ त डाक्टर साहबले, के छ त्यसलाई न्यूनीकरण गर्ने?
हजुर हजुर। अब यस्तो छ, अब अहिलेको समयमा चाहिँ अब पहिला पहिला चाहिँ कस्तो हाम्रो सोच बुझाइ के थियो भन्दाखेरि उमेर भएपछि 50-60 कटेपछि मात्रै मुटु रोग लाग्छ होइन, यो हार्ट एट्याकहरूदेखि लिएर मुटुले काम गर्न छोड्ने जस्ता कुराहरू चाहिँ उमेर धेरै भएपछि मात्रै हुन्छ भन्ने एउटा जुन हाम्रो बुझाइ थियो, त्यो चाहिँ अहिलेको अवस्थामा यो हाम्रो रहनसहन, खानपान, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ बिस्तारै हामीले यो चाहिँ युवा अवस्थामै मुटुको रोगहरू देखिने, करिब करिब तपाईँको हामीले मेरो अनुभवमा 22 वर्षको युवालाई धरी हृदयघात भएको मैले प्रत्यक्ष अनुभव गरेर हामीले उपचार गरेर निको पारेर पठाएको मसँग अनुभव छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब हामी सबैले के कुरा विचार गर्नुपर्ने जरुरत छ भन्दाखेरि चाहिँ यो हृदय मुटुको रोगले चाहिँ अहिले चाहिँ उमेर चाहिँ भन्दैन। त्यही भएर आफ्नो खानपान, आफ्नो रहनसहनलाई अहिलेदेखि नै तपाईँहरूले आफ्नो मुटुलाई सुरक्षित राख्नको लागि चाहिँ परिवर्तन गर्नुपर्ने जरुरत छ।
अब बडो खुसी लाग्यो दुईजना डाक्टरसँग, सुन्दर जोडीसँग यसरी कुरा गर्न पाइयो, देशलाई माया गरेको पाइयो, धेरै कुरा गर्न मन थियो। अब मैले यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध के गरेँ भने कुनै दिन यहाँसँग एक्लै गाइनोको बारेमा मात्रै कुराकानी गर्नेछु, यहाँसँग एक्लै मुटुको बारेमा कुराकानी गर्नेछु, आम दर्शकलाई जानकारी गराउनेछु। अहिले समग्रमा यहाँहरूको जीवनदेखि लिएर देशको जीवनसम्मका कुरा गरियो, स्वास्थ्यका कुरा गरियो, यहाँहरूको समय पनि मैले बर्बाद बनाइदिएँ होइन, केमा व्यस्तता हुनुहुन्थ्यो। अन्तिममा केही भन्नु छ यहाँले?
अन्तिममा चाहिँ अहिले चाहिँ म के भन्न चाहन्छु, नेपाल इन्डिया जस्तो देशहरूमा पाठेघरको मुखको क्यान्सर, स्तनको क्यान्सर चाहिँ एकदम विकराल रूपले बढ्दै गएको अवस्था, हरेक दोस्रो घर तेस्रो घरमा दिदीबहिनीहरूलाई पाठेघरको क्यान्सर छ अरे भनेर सुनिराखेको अवस्था छ। र यो क्यान्सर भनेको चाहिँ यदि समयमा पत्ता लाग्यो भने उपचार गर्न सकिने क्यान्सरहरू हो। के हामीले सुन्छौँ, ओहो क्यान्सर छ, क्यान्सर भनेपछि त उपचारै गर्न सकिँदैन, यसै नै मर्ने हो, हजुर मर्ने हो भन्ने कुरा छ।
लुकाएरै मरिन्छ होइन?
त्यस्तो अवस्था छैन। कतिवटा क्यान्सरहरू चाहिँ अब उपचारको लागि स्टडिज हुँदैछ भने पाठेघरको मुखको क्यान्सर र हाम्रो स्तनको क्यान्सर चाहिँ यदि समयमा पत्ता लाग्यो भने उपचार गरेर नर्मल जीवनयापन गर्न सक्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि यसको चाहिँ अब समयमा अबको 10 वर्षमा क्यान्सर हुनेछ भने त्यसको लक्षण अहिले देखिने खालको जाँचहरू पनि छ, स्क्रिनिङ टेस्ट भन्छौँ हामी। त्यो टेस्ट गर्दाखेरि हरेक 3-3 वर्षमा या त्यसलाई जोडेर अर्को को टेस्टिङ भन्छौँ। को टेस्टिङ गर्दाखेरि हरेक 5-5 वर्षमा जाँच गर्दाखेरि चाहिँ अबको 10 वर्षमा हुने क्यान्सर या अहिले क्यान्सर छ अग्रिम अवस्थामा छ भने उपचार गर्न सक्ने हुँदाखेरि हरेक महिला दिदीबहिनीले आफ्नो नजिकमा को गाइनेकोलोजिस्ट हुनुहुन्छ या कुनै भिआइए शिविर भनेर जान्छ होइन, कतिवटा चाहिँ पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ शिविर नै भनेर जान्छ। एटलिस्ट डक्टरसम्म जान सक्नुहुन्छ भने डक्टरसम्म गइदिनु, सक्नुहुन्न भने आएको शिविरमा गएर त्यति जाँच गराएर भोलि हुने भवितव्यमा आउने क्यान्सरले गर्दाखेरि आउने कम्प्लिकेसन्सबाट बच्नको लागि त्यति चाहिँ गर्नु भनेर सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु हजुरको मिडियाबाट।
धन्यवाद। यहाँले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ आग्रह गर्नुभयो, डाक्टर साहबले चाहिँ अब मुटुसँग सम्बन्धितहरूलाई अन्तिममा के भन्नु छ कि?
हजुर, मेरो चाहिँ सबैसँग अनुरोध के छ भन्दाखेरि हजुरको यो मुटु रोगले चाहिँ तपाईँको उमेर पनि भन्दैन, तपाईँको लिङ्ग पनि भन्दैन, तपाईँको आफू हेर्दाखेरि हजुर धनी पनि भन्दैन, गरिब पनि भन्दैन, आफू देख्दामा स्वस्थ छु, स्वस्थ जीवनयापन गरिराखेको छु तपाईँले भने पनि तपाईँमा मुटु रोग हुनसक्छ।
धनी पनि भन्दैन, गरिब पनि भन्दैन,
त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरा त आफ्नो खानपान रहनसहनलाई नै परिवर्तन गरौँ, अलिकति स्वस्थकर जीवनयापनलाई प्रमोट गरौँ र सँगसँगै के गरौँ भन्दाखेरि आफ्नो मुटुको नियमित रूपमा जाँच गरौँ। जुन लुकेर रहेका जन्मजात मुटुका रोगहरू हुन्छन्, जस्तै कुनै पनि लक्षण नभइकन तपाईँलाई ब्लड प्रेसर हुनसक्छ, त्यही भएर तपाईँ अलिकति 40-50 वर्षभन्दा उमेर बढी भइसकेको छ भने महिनामा एकचोटि दुईचोटि ब्लड प्रेसर नाप्ने जाँच गर्नुभयो, यो गर्नुभयो भने यसले गर्दा चाहिँ भविष्यमा हुन सक्ने हृदयघात, पक्षघात, किडनी फेलियर जस्ता कुराहरूलाई हामीले अगाडि नै रोक्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि पहिलो आफ्नो मुटुलाई माया गरौँ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको मुटुले माया गर्नेछ। यही भन्न चाहन्छु।
अनि अरूले माया गर्नेछन् है।
हजुर,
हस्, यहाँहरू दुवैजनाले यस्तो बडो महत्त्वपूर्ण विषयका बारेमा जानकारी गराइदिनु भयो, यहाँहरूको व्यक्तिगत जिन्दगीको बारेमा पनि खोतल्ने प्रयास गरियो, रमाइलो पनि भयो। यो अमूल्य समय र संवादका लागि दुवैजना डाक्टरलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद। हजुरले पनि हामीलाई केही हाम्रो भावनाहरू, यो हाम्रो ज्ञानहरू थोरै यो सबै माझ राख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै।
हस् हस्।
धन्यवाद।
हस्।